न्यायपालिकाका विकृति र विसङ्गति, न्यायालयभित्र खुल्लम खुल्ला न्याय किनबेच भएको र घुसमा बोलकबल भएको भनेर करोडौँ रुपैयाँ घुस लेनदेनको वार्तालाप सार्वजनिक भएसँगै फेरि अर्को पटक बाहिर सतहमा आएको छ। यसले न्यायालयभित्र हलचल नै पैदा गर्यो। न्याय परिषद तातियो, नेपाल बार काउन्सिल तातियो, नेपाल बार एसोसिएसन पनि तातियो। अन्ततः छानबिन समिति गठन भएपछि यो बहस सेलाउँदै गएको छ। छानबिन समिति गठन गर्नु एउटा कानुनी प्रक्रिया होला, तर तत्काल एक्सनमा आउन त्यही वार्तालाप नै काफी छ। के कारवाही हुन्छ त वार्तालापमा सुनिएका न्यायाधीश र कानुन व्यवसायीलाई? हिजो अस्तिसम्म यो बहस चर्को नै थियो, तर जसै छानबिन समिति गठन भयो, छानबिन समितिले प्रतिवेदन दिएपछि आवश्यक कारवाही अगाडि बढ्ने भन्नेतर्फ कुरा पुगेको छ। तर यसैबीच न्यायपालिकाभित्र भएका विकृति र विसङ्गतिको मुहान न्यायाधीश नियुक्ति भएको निष्कर्ष भने सरकारले निकालेको छ। न्यायाधीश नियुक्ति गर्दा योग्यता, क्षमता, निष्पक्षता तथा नियुक्त गरिएको व्यक्तिले गर्दै आएको कार्य सम्पादनलाई नहेरी आफ्नो मान्छे नियुक्त गर्नाले न्यायपालिकामा समस्या भइरहेको नेपाल सरकारको ठहर छ। यो ठहरसँगै समस्या समाधानका लागि सरकारले न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका तयार गर्ने काम सुरु गरेको छ।
राष्ट्रिय सभा बैठकमा आइतबार कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले न्यायाधीश नियुक्ति निर्देशिकाको मस्यौदामा छलफल भइरहेको बताउनुभयो। उहाँले यो हप्ता नै निर्देशिकाको अन्तिम रूप दिई राजपत्रमा प्रकाशित गर्ने र त्यसको आधारमा नै निष्पक्ष प्रक्रियाबाट न्यायाधीशहरूको नियुक्ति गर्ने बताउनुभयो।
विकृति र विसङ्गतिको सुरुवात हुने भनेको न्यायाधीश नियुक्तिबाट हो। हामीले न्यायाधीश नियुक्ति गर्दा योग्यता, क्षमता र उसको निष्पक्षता र उसले आजसम्म गरेर आएको कामको आधारमा त्यो न्यायाधीशको निम्ति योग्य छ कि छैन भन्ने आधारमा हेरेनौँ। मेरो मान्छे र तेरो मान्छे भनेर हामीले न्यायाधीशहरूको नियुक्ति गऱ्यौँ। त्यसले गर्दाखेरि पटक पटक न्यायपालिकाभित्र राजनीतिक नियुक्ति भयो भन्ने टिप्पणीहरू पनि आयो। पछिल्लो समयमा सम्मानित सर्वोच्च अदालतले गठन गरेको सर्वोच्च अदालतका मान्य न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा रहेको न्यायपालिकाको विकृति र विसङ्गतिको सुधार सम्बन्धी प्रतिवेदनले केही कुराहरू अगाडि सारेको छ, जसमध्येको न्यायाधीशको नियुक्ति निष्पक्ष र स्वतन्त्र ढङ्गले गर्नुपर्ने भन्ने कुरा ल्याएको छ। त्यसैले कानुन न्याय परिषदले अहिले एउटा न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका तयार गरेको छ। निर्देशिकाको मस्यौदामा छलफल भइरहेको छ र यो हप्ता नै त्यो निर्देशिकाको अन्तिम भएर हामी त्यसलाई चाहिँ के छ भन्दाखेरि राजपत्रमा प्रकाशित गरेर त्यसकै आधारमा एउटा निष्पक्ष प्रक्रियाबाट को नियुक्ति हुँदैछन् भन्ने कुरा आम सार्वजनिक सूचना प्रकाशित गरेर ती व्यक्तिको बारेमा पब्लिक अडिट गरेर न्यायाधीशहरूको नियुक्ति गरिनेछ।
केही दिन अघि मात्रै कानुन व्यवसायी र एक व्यक्तिको बीचको वार्तालापको अडियो सार्वजनिक भएको बारे सत्य तथ्य बुझ्न न्याय परिषदका सदस्य रामप्रसाद श्रेष्ठको संयोजकत्वमा अनुसन्धान टोली गठन भएको भन्दै कानुन मन्त्री शर्माले 45 दिनभित्रमा प्रतिवेदन प्राप्त हुनसाथ प्रकरणमा संलग्न सबैलाई कारवाही प्रक्रिया थाल्ने बताउनुभयो।
न्यायपालिकामा भइरहेका व्यथिति र विसङ्गति विरुद्धमा परेका उजुरीहरूलाई हामीले फर्स्याउने क्रम र केही कारबाहीहरू अगाडि बढाएको बेहोरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। अघिल्लो हप्ता मात्र हामीले एउटा वार्तालाप, एकजना न्यायाधीश र कानुन व्यवसायी बीचको वार्तालापको एउटा अडियो सार्वजनिक भइसकेपछि तत्कालै के छ भने न्याय परिषदको सदस्य रामप्रसाद श्रेष्ठको संयोजकत्वमा दुईवटा उच्च अदालतका न्यायाधीशहरू समेत रहेको एउटा अनुसन्धान गर्ने टोली गठन गरेका छौँ र त्यसको प्रतिवेदन 45 दिनको समयावधि दिएको छ। त्यसको प्रतिवेदन प्राप्त हुनासाथ त्यस विषयमा चाहिँ जो जो संलग्न छन् त्यो दुईटा वार्तालाप गर्ने व्यक्तिहरू मात्र होइन, त्यो प्रकरणमा संलग्न व्यक्तिहरूको बारेमा आवश्यक कारबाहीको प्रक्रिया न्याय परिषदले अगाडि बढाउने बेहोरा पनि सम्माननीय अध्यक्षज्यू मार्फत म यस सम्मानित सभामा निवेदन गर्न चाहन्छु।